धन्यवाद। यस विद्यालयको आयोजनामा सम्पन्न हुन गइरहेको 44औं अभिभावक दिवस तथा दोस्रो वार्षिक उत्सव समारोहका सञ्चालकज्यू, यस विद्यालयका मावि शिक्षक तथा कक्षा 11 मा अध्ययनरत छात्रा रेखा थापाज्यू, यस विद्यालयको 44औं अभिभावक दिवस तथा वार्षिक उत्सव समारोहका सभाध्यक्ष एवं यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्षज्यू, समारोहका प्रमुख अतिथि बर्दगोरिया गाउँपालिकाका अध्यक्ष विशिष्ट व्यक्तित्व आदरणीय गाउँपालिका अध्यक्षज्यू, विशिष्ट अतिथि बर्दगोरिया गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू, यसै कार्यक्रमका विशिष्ट अतिथि बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 का आदरणीय वडा अध्यक्षज्यू, कार्यक्रमका अतिथि बर्दगोरिया गाउँपालिकाका सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, न्यायिक समिति सदस्यज्यू, वडा सदस्यज्यूहरू, सशस्त्र प्रहरी प्रमुखज्यू, इलाका प्रहरी कार्यालय बौनियाका प्रहरी प्रमुखज्यू, सबै राजनीतिक दलका प्रमुख अध्यक्ष तथा सभापतिज्यूहरू, बर्दगोरिया कलेजका कलेज प्रमुख लगायत यस क्षेत्रमा स्थापित सम्पूर्ण सामुदायिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, प्रधानाध्यापकज्यू तथा यस क्षेत्रका सबै संस्थागत विद्यालयका संस्थापक सञ्चालक समितिका अध्यक्ष तथा प्रधानाध्यापकज्यूहरू, यस क्षेत्रका सम्पूर्ण सामुदायिक वन ग्रामीण विद्युत सहकारी संस्थाका अध्यक्षज्यूहरू, खानेपानी तथा सरसफाई समिति, युवा क्लब, किशोरी समूहका अध्यक्षज्यू लगायत स्वास्थ्यकर्मीज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू र यस विद्यालयलाई सबै ढङ्गले आर्थिक, नैतिक र भौतिक ढङ्गले योगदान दिनुहुने, यो विद्यालयलाई यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण महान दाता अभिभावकज्यूहरू, जग्गादाता, समाजसेवी, बुद्धिजीवी, भलमन्सा, शिक्षक कर्मचारी र कलाकर्मीज्यूहरू, हाम्रो क्षेत्रकी नवउदयमान गायिका जसले राष्ट्रिय स्तरसम्म आफ्नो पहिचान बनाउँदै हुनुहुन्छ लगायत सम्पूर्ण यस समारोहमा उपस्थित कक्षा 1 देखि 11 सम्मका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई म यस विद्यालयको शिक्षक अभिभावक सङ्घको अध्यक्षका हैसियतले सबैलाई हार्दिक सम्मान व्यक्त गर्दै नमस्कार अभिवादन टक्राउन चाहन्छु। हार्दिक नमस्कार। म आज एकदमै खुसी र हर्षित छु, किनकि यस विद्यालयमा स्थापना कालको 44औं वर्षमा प्रवेश गरेको अवसरमा अभिभावक दिवस तथा दोस्रो वार्षिक उत्सव समारोह भव्यताका साथ हामी मनाउन गइरहेका छौँ। यो एकदमै महत्त्वपूर्ण उत्सव हो। यहाँहरूलाई थाहा छ, पूर्ववक्ताले धेरै कुराहरू राखिसक्नुभयो विद्यालयको बारेमा। हिजोको विद्यालयको स्थापनाको अवस्था कस्तो थियो र आज 2038 सालमा स्थापना भएको विद्यालय 2082 सालसम्म आइपुग्दा यसको समग्र पक्ष, भौतिक, आर्थिक, सबै संरचनागत सुधारका कुराहरू, व्यवस्थापनका कुराहरू, प्रशासनिक कुराहरू लगायतमा के कति विकास भए, कति सुधार भए र के कस्ता समस्याहरू छन् र ती समस्या समाधानका लागि हामीले आफ्नो तर्फबाट के कति योगदान पुर्याउन सक्छौँ भन्ने बारेमा आफ्नो।
विचारहरू राखिसक्नु भएको छ। ती विचारहरूमा, ती मन्तव्य र त्यो धारणामा समर्थन र एकबद्धता जनाउँदै म सबै महानुभावहरूलाई पुनः हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हामीले वास्तवमा आज यो अभिभावक दिवस वार्षिक उत्सव मनाउँदै गर्दा मलाई के कुरा लाग्छ भने हामीले यसलाई उत्सवकै रूपमा मनाउनुपर्छ, खुसी साट्नुपर्छ, खुसी बाँड्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ, रमाउनुपर्छ र आफ्ना मनका भावनाहरू विचारहरूलाई पनि राख्नुपर्छ। तर मनका विचारहरू भावनाहरू राखिरहँदाखेरि के कुरामा हामीले ख्याल पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ भने हामीले कसैको आलोचना, कसैको विरोध र कसैको खण्डन गर्न जरुरी छैन। किनकि यस्तो कार्यक्रममा हामीले विरोध गर्ने होइन, यस्तो कार्यक्रममा हामीले आलोचना गर्ने होइन। हामीले यो विद्यालयमा भएका कुराहरू के हुन् त? के यो विद्यालयको विकास नभएकै हो त? यो विद्यालयमा समस्या मात्रै छन् त? छैनन्। यो विद्यालय धेरै अगाडि बढिसकेको छ। यो विद्यालयको मुहार दिन प्रतिदिन फेरिँदैछ, दिन प्रतिदिन परिवर्तन हुँदैछ। यसको श्रेय, यसको जस र यसको यो योगदानको मूल्याङ्कन, यसको सम्मान पनि हामीले नै ग्रहण गर्नुपर्छ। यसको श्रेय सम्पूर्ण यस क्षेत्रका बुद्धिजीवी, समाजसेवी र अभिभावक नै हुन्। र मलाई खुसीसँगै एउटा कुरा दुःख के लागेको छ भने भन्नै पर्छ, हाम्रा नजिकै धेरै कार्यक्रमहरू हुन्छन्, तर अलिकति अभिभावकज्यूहरूको उपस्थिति अलि न्यून रहेको, कम रहेको देख्दाखेरि के समस्या भएको रहेछ, हामीले किन विद्यालयमा उहाँहरूलाई उपस्थित गराउन सकेनौँ, यो कार्यक्रममा सहभागिता गराउन सकेनौँ भन्ने मनमा एकदमै चिन्ता र चासो रहेको छ। प्रधानाध्यापकज्यूले भनिसक्नुभयो र विद्यालयको समग्र विकास र परिवर्तनको बारेमा उहाँले फेरिस्त राखिसक्नुभयो र विद्यालयका आगामी समस्याहरू, चुनौतीहरू, प्राप्त भएका उपलब्धिहरू र भावी योजनाहरू के छन् भन्ने बारेमा उहाँले राखिसक्नुभयो। म त्यतातिर दोहोऱ्याउन चाहँदैन, किनकि हाम्रो समय एकदमै कम छ। समयलाई ख्याल गरेर बोल्नुपर्ने हुँदा म छोटो समयमा मात्र आफ्नो कुराहरू राख्न चाहन्छु। विद्यालयमा धेरै कुरा अझै गर्न बाँकी छ र खास गरी यो महत्त्वपूर्ण अवसरमा म धेरै धन्यवाद दिन चाहन्छु र स्मरण गर्न चाहन्छु। हाम्रो विद्यालयमा 2038 सालमा प्रावि तह, त्यसै गरी 2064 सालमा निमावि तह, 2068 सालमा मावि तह कक्षा 9 र 10, 2080 सालमा अहिलेको राज्यको संरचना अनुसार कक्षा 11 मावि तह कक्षा 11 को अनुमति प्राप्त गरी कक्षा 11 को पठन पाठन र सञ्चालन भइरहेको छ। यस अवसरमा यहाँहरूले पुर्याउनु भएको योगदानको म उच्च प्रशंसा र कदर गर्दै यहाँहरू सबैलाई म सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय अभिभावकजीहरू, यहाँ धेरै पक्षबाट सरोकारवाला निकायबाट विद्यालयलाई थुप्रै सहयोग र योगदान भएको छ। त्यसको बारेमा चर्चा गर्दा धेरै लामो समय जान सक्छ। त्यसकारणले म खास गरी बर्दगोरिया गाउँपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यू लगायत जति पनि जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूले विद्यालयको योगदानका लागि धेरै महत्त्वपूर्ण कार्य गर्नुभएको छ। अघि पनि प्रज्यूले भनिसक्नुभयो, वडा नम्बर 3 बाट कक्षा 11 सञ्चालनका लागि 2 लाख रुपियाँ बजेट विनियोजन गरेर उहाँहरूले सहयोग गर्नुभयो। यसका लागि म धन्यवाद दिन चाहन्छु। त्यस्तै 2075 साल असोज 25 देखि 30 गतेसम्म सप्ताहव्यापी महायज्ञ सञ्चालन भएको थियो। त्यो महायज्ञको उपलब्धिका कारणले पनि आज हाम्रो यो विद्यालय यहाँसम्म पुगेको छ र त्यस अवसरमा अहिलेका वर्तमान वडा अध्यक्षज्यू मनोऋषि आचार्यज्यू नै उक्त धार्मिक महायज्ञको संयोजक हुनुहुन्थ्यो र लगायत सबै अहिलेका वर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सबैको सहकार्य, समन्वय र छलफलबाट धार्मिक महायज्ञ सञ्चालन भयो।
र यसको उपलब्धि स्वरूप जग्गादाता आदरणीय दीर्घराज जोशीज्यू र कुमारी जोशीज्यू महान दाता जसले विद्यालयका लागि जग्गा दान दिनुभयो, यस्तो दाता हामी भाग्यशाली हौँ। यो बिरलै मात्रै यस्तो खालको अवसर प्राप्त हुन्छ र उहाँहरूलाई म उच्च सम्मान गर्न चाहन्छु। यसै गरी यसमा विद्यालयलाई यहाँसम्म पुर्याउनका लागि कसैले विभिन्न ढङ्गबाट आर्थिक, नैतिक र भौतिक रूपमा सहयोग गर्नुभएको छ। मेरो स्वर्गीय पिताजीले पनि आफ्नो गक्ष अनुसार विद्यालयमा सरस्वती माताको मन्दिर निर्माण गर्नुभयो, तर उहाँ चाहिँ आज हुनुहुन्न। तर धेरै विद्यालयप्रति उहाँ सदैव सकारात्मक हुनुहुन्थ्यो। विद्यालयलाई उहाँले कहिल्यै पनि पद र प्रतिष्ठालाई अगाडि राख्नु भएन। जुनसुकै सानो ठुलो जस्तोसुकै पद भए पनि उहाँले काम गर्नुभयो र त्यसका लागि मैले यो विद्यालयलाई केही न केही योगदान दिनुपर्छ भन्ने मेरो पनि मनोभावना रहेको छ। मैले 2063 साल कार्तिक 24 गतेदेखि 2076 साल वैशाख 24 गतेसम्म शिक्षक कर्मचारी भएर मैले काम गरेको थिएँ, झन्डै 13 वर्ष। र यहाँहरूको माया र सद्भावले गर्दाखेरि 2079 साल फागुन 25 गतेबाट म यस विद्यालयको शिक्षक अभिभावक सङ्घको अध्यक्ष भएको थिएँ र त्यसपछि लगातार मैले दोस्रो कार्यकाल शिक्षक अभिभावक सङ्घको अध्यक्ष भएर काम गरिरहेको छु। त्यसैले अब विद्यालयमा खास गरी अझै मुहार फेर्न धेरै समस्याहरू छन्। खास गरी विद्यालयमा खेल मैदानको अभाव छ, आवश्यकता छ, खानेपानीको अभाव छ, शुद्ध पिउने पानीको अभाव छ, घेरा पर्खाको आवश्यकता छ। यसै गरी शिक्षक विषयको जनशक्तिको पनि अभाव छ। यी यावत कुराहरू अझै पनि समस्याका रूपमा रहेका छन्। यी सबै समस्याहरूलाई हामी सबैको एकताबाट, सबैको समन्वय र सहकार्यबाट मात्रै पुरा गर्न सकिन्छ भन्ने मलाई लागेको छ। त्यसैले यसतर्फ यहाँहरू सबै सरोकारवाला निकायको चासो र चिन्ता हुन आवश्यक छ भन्ने कुराहरू राख्दै आफ्नो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।